ताण्डव, तथ्य सत्यको खोजीमा।
दुर्घटनामा परेकालाई उद्धार गर्न त परे जाओस्, उल्टो कुल्चेर जाने यो कस्तो मानवता हो?
अय अय भनिराखेको थियो त्यो भाइले। हात दिँदा दिँदै यहाँ मान्छे छ रोक भन्दा भन्दै उसले नै गाडी नै चढाएको कि छातीमा चढाएकै देखेको।
भदौ 14 अर्थात् हिजो राति करिब 11 बजेतिर एउटा दुर्घटनाले सिङ्गो पोखरेली मात्र होइन प्रहरी प्रशासनलाई पनि झस्कायो। घटना हिट एन्ड रनको थियो। एउटा गाडीले प्रहरी जवान रामप्रसाद पौडेललाई ठक्कर दिएर भागेको छ। स्थानीयलाई घटनाबारे बुझ्दा घटनाले अर्को मोड लिएको छ। राति एउटा सवारीले तपाईँहरूले देखिरहेको गाईलाई ठक्कर दिएपछि गाई बिच सडकमा छटपटिरह्यो। त्यही गाईका कारण माथि पर्स्याङ चोकबाट आउँदै गरेको प्रहरीको मोटरसाइकल डिसब्यालेन्स भयो र सडकमै लड्न पुग्यो। दुर्घटनापछि छटपटिरहेको प्रहरीलाई उद्धार गर्नका लागि, सहयोग गर्नका लागि, उपचारमा लैजानका लागि स्थानीय सडकमा उत्रिए। स्थानीयले पर्स्याङ चोकबाट आउँदै गरेको सेतो प्राइभेट कारलाई देखेपछि उनीहरूलाई रेस्क्यु गर्नका लागि, बचाउनका लागि त्यो गाडी रोक्ने प्रयास गरे, गुहार मागिरहेका थिए। तर त्यस गाडीले प्रहरी जवान रामप्रसाद पौडेललाई उद्धार गर्नुको सट्टो उल्टो कुल्चिएर भाग्यो। जिल्ला प्रहरी कार्यालय कास्कीले सवारी र सवारी चालकको खोजी गरिरहेको छ। यसै घटनामा आधारित रहेर बनाइएको यो भिडियो रिपोर्ट अबको क्रममा।
भदौ 14 गते हिजो राति घडीले 11 बजाउँदै गर्दा ठूलो आवाजमा सुनसान सडकमा केही बज्रन्छ। आवाज सुनेपछि स्थानीय सडकतर्फ लम्कन्छन्। त्यत्तिकैमा सडकमा बा 33 प 7523 नम्बरको मोटरसाइकलमा सवार दुईजना पल्टिएको अवस्थामा स्थानीयले देख्छन्। पर्स्याङबाट 0 किलोमिटर जाँदै गरेको मोटरसाइकल बीच सडकमा गाई पल्टिएको देखेपछि अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने स्थानीयको ठम्याइ छ। दुर्घटनामा परी छटपटिरहेका ती दुईजना अरू कोही नभएर तपाई हामीलाई सुरक्षा दिने प्रहरी थिए। प्रहरी जवान रामप्रसाद पौडेल र अनिल गुरुङ सडकमा छटपटिएको देखेपछि स्थानीयले पर्स्याङ चोकतिरबाट आउँदै गरेको सेतो प्राइभेट कार रोक्न खोज्दा नरोकी उल्टै सडकमा लडिरहेका प्रहरी रामप्रसाद पौडेललाई कुल्चिएर भाग्छ। रोक्दा रोक्दै त्यो सेतो कारले कुल्चिएर भागेको प्रत्यक्षदर्शी बताउँछन्।
नमस्ते, म कोपिला पौडेल, बस्ने चाहिँ मालेपाटन धर्मस्थली ब्याङ्कको आडामा हो घर। अनि मैले के देखेँ भने गाई बिच बाटोमा थियो, उसलाई चाहिँ गाडी बाइकले अरू नै बसले हानेर गएको, नाइट बसले हानेर गएको हो। अनि त्यो गाडी गएपछि अनि दुईजना बाइकमा आउनुभएको थियो, दुईवटा भाइहरू। अनि यो त्यो गाईले उसलाई झुकायो, झुकाएपछि बाइक चाहिँ पल्ट्यो। अनि पल्टेपछि ऊ चाहिँ साइडमा यसरी पल्टिराखेको थियो बाइकको आडेस लाएर, अय अय भनिराखेको थियो त्यो भाइले। हात दिँदा दिँदै यहाँ मान्छे छ रोक भन्दा भन्दै उसले नै गाडी नै चढाएको कि छातीमा चढाएकै देखेको। उहाँ दिदी हुनुहुन्छ, दिदीले यसरी हात दिइराख्नु भएको थियो, यहाँ घाइते छ, एक्सिडेन्ट भयो, उसलाई हस्पिटल लानुपर्छ, रोका गाडी भन्दा भन्दै उसले त्यही गाडीमाथि नै, मान्छेमाथि नै गाडी ल्याएर हाल्यो। अनि त्यसपछि प्राइभेट गाडी हो, कार हो। अनि उसले सिसा लाएर आएको थियो। अनि त्यो मान्छे किचेपछि उसले बत्ती सत्ती सबै निभाएर ऊ स्पिड गएको थियो। सेतो कलर थियो, नम्बर हामीले टिप्न भ्याइएन। गाडी एकदम स्पिड थियो, कन्ट्रोलमै थिएन गाडी।
घटनाको दोषीलाई तुरुन्त पक्राउ गरी कारवाही गर्नुपर्ने आफन्तको माग छ। दुर्घटना लगत्तै दुर्घटनाकै बारेमा सोधपुछ गर्न आउने चालकहरूलाई विशेष अनुसन्धानको घेरामा राख्नुपर्ने आफन्त बताउँछन्।
मेरो नाम सूर्यराज पौडेल। विशेष सबै कुराहरू चाहिँ छानबिन भएर दोषीलाई चाहिँ उचित कारवाही हुनुपर्यो र तपाईँको पीडितलाई चाहिँ उचित राहत हुनुपर्यो भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। यही सन्दर्भमा जस्तो छानबिनको क्रममा त्यो घटना भइसकेपछि जुन फेरि पछाडि कार फर्केर आएर तपाईँको यो अगाडि यहाँ घटना भएको थियो, मान्छेलाई केही भयो कि भएन भनेर जुनले बुझ्नुभयो, त्यो बुझ्नुको अर्थ के हो त्यसलाई पनि अलिकति एउटा छानबिनमा राख्नु पर्यो। जस्तो कि उहाँलाई कसैले फोन गरेर भनेर जस्तो मैले यसरी कारबाट किचेर आएँ एकजनालाई, त्यहाँ भयो केही घटना भयो कि भएन त बुझ्न जा भनेर अरू कसैलाई पठाइएको हो, अथवा तपाईँको उहाँले कसरी थाहा पाएर त्यो घटनाको बारेमा सोध्नुभयो त नि। लगभग तपाईँको त्यो भयो भनेको घटना भएको लगभग आधा घन्टाभित्र चाहिँ उहाँ बुझ्न जानुभएको छ। भनेपछि उहाँलाई कसले पठाइयो, कसरी बुझ्न जानुभयो, उहाँको विषयमा पनि उहाँसँग चाहिँ अलिकति डिटेल्स बुझेर उहाँको कतै फोन कल भएको थियो कि तपाईँको कल रेकर्डहरू लिएर भए पनि त्यसरी अनुसन्धानमा अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ अलिकति यो घटनालाई अलिकति चाँडो निर्क्योलमा लैजानको लागि टेवा पुग्छ कि जस्तो लाग्छ मलाई।
घटनाको बारेमा गहिरो अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी रविन्द्रमान गुरुङले बताए।
हिजो 2075 5 महिना 14 गते को राति अन्दाजी 11 बजेको समयतिर पर्स्याङ विश्वास पेट्रोल पम्प छ, त्यसको जस्ट अपोजिटमा एउटा कारले मोटरसाइकल ठक्कर दिएको भन्ने खबर आएपछि हामी घटनास्थलमा पुग्यौँ। त्यो बिचमा एकजना घाइते रामप्रसाद पौडेल उपचारको लागि हस्पिटल ल्याएको र उपचारको क्रममा हस्पिटलमा मृत्यु भएको भन्ने हामीले जानकारी पायौँ र पछि अनुसन्धानको क्रममा मृतक रामप्रसाद पौडेल हाम्रो नेपाल प्रहरीको प्रहरी जवान रहनुभएको र उहाँ चाहिँ सशस्त्र प्रहरी मुख्यालय पोखरामा कार्यरत रहेको भन्ने कुरा बुझ्न आएको छ। र त्यो जुन ठक्कर दिएर भाग्ने कारको सम्बन्धमा हामीले आवश्यक अनुसन्धान गरिरहेका छौँ। केही त्यसका कारको हुलियाहरूको बारेमा पनि हामीलाई जानकारी आएको छ। हामीले त्यहाँ इन्फर्मेसन पनि लिएका छौँ। त्यही सम्बन्धमा केही शङ्कास्पद सवारी साधन पनि हाम्रो नियन्त्रणमा रहेको छ भने यो विषयमा चाहिँ अन्य आवश्यक अनुसन्धान भइरहेको छ। अब हामीलाई आएको इन्फर्मेसनका सन्दर्भमा हामी हिजो रातभरि नै त्यहीँ थियौँ। हामीले त्यहाँ सम्भव भएका सबै जुन जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूसँग स्थानीयसँग नै बुझ्ने कुरा गऱ्यौँ। उहाँहरूको आएको कुरा पनि यिनै थिए। यही सन्दर्भमा नै हामी केन्द्रित भएर बसिरहेको छौँ। अब के के अरू अरू एङ्गलहरू हुन सक्छन्, आएका इन्फर्मेसनलाई पनि हामी भेरिफाई गर्दैछौँ। शङ्कास्पद गाडीहरू छन् हामीसँग, जस्तो व्हाइट र सिल्भर कलरको सेतो गाडी, त्यो कलरको जुन हामीलाई हुलिया आएको थियो इनिसियल इन्फर्मेसन, त्यसको आधारमा लगभग हामीसँग 20 देखि 25 वटा गाडीहरू हाम्रो नियन्त्रणमा छ र त्यही नियन्त्रण लिएका गाडी र ती सवारी चालकहरूको सन्दर्भमा पनि हाम्रो अनुसन्धान चाहिँ केन्द्रित छ।
हिट एन्ड रनको केस विगतमा पनि नभएको होइन। कहिलेकाहीँ घटना भुलवश हुन सक्छ, तर हिजोको घटना अलि फरक छ। दुर्घटनामा परेर छटपटिरहेका प्रहरी जवानको उद्धार गर्नुको सट्टो उल्टो कुल्चेर भाग्ने महाअपराध हो। हिजोको घटना हेर्ने हो भने चालकले मानवता बिर्सिएको देखिन्छ। दुर्घटनामा परेकालाई उद्धार गर्न त परे जाओस्, उल्टो कुल्चेर जाने यो कस्तो मानवता हो? कुल्चेर भाग्ने सवारी र सवारी चालकलाई कास्की प्रहरीले पक्राउ गर्ला त? कास्की प्रहरीका लागि यो घटना ठुलो चुनौती हो। क्यामेरामा कृष्णकुमार श्रेष्ठ र म अर्जुन गिरी।
ताण्डव, तथ्य सत्यको खोजीमा।